अलिकति काम गर्नु सघाउनु पर्यो।
अन्त यी
पैसा गन्नु।
छिमेकी भाइले दिनुभएको। हेलो नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मेरो न्यू डे न्यू ब्लगमा स्वागत छ। देश तथा विदेशमा रहने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियोको सुरुवात गर्दैछु। साथीहरू, म चाहिँ बिहानै उठेर कुसुमकोतिर गएर खाजा खाएर आइसकिसकेको छु। अनि अब चाहिँ म दिउँसो खाना फेरि खानुपर्ने हुन्छ होइन। अनि अगाउजी खाजा चाहिँ खाइयो मजाले, खाजा पनि 9 बजेतिर खाइयो क्या। अनि अब चाहिँ म यसो तरकारीहरू रेडी गर्छु है। अनि त्यही भएर अनि भिडियो चाहिँ स्टार्ट गरिरहेको छु साथीहरू। आजको भिडियो के कस्तो हुन्छ हेर्दै जानुहोला है त। ल साथीहरू, आज चाहिँ म यो निगुरो पकाउन आँटिरहेको छु। यो चाहिँ मलाई हिजो भाइले, यहाँ छिमेकी भाइले दिनुभएको। यो चाहिँ जङ्गलबाट खोजेर ल्याउनु भएको हो नि त, हिजो दिएको थियो। हेर्नु न कालो कालो भइसकिसकेको छ है। यो चाहिँ डौठे निगुरो भन्छ। अब यसलाई चाहिँ म मजाले केलाएर अनि आलुसँग भुट्नु पर्यो, हल्का बोइल गर्छु। अनि आलु अनि यो बोइल गरेर अनि मसला हालेर ग्रेभी बनाउँछु है। अनि आजको मेरो सब्जी चाहिँ यस्तो छ। ल साथीहरू, अब म केलाउँछु है त। साथीहरू, मैले चाहिँ निगुरो केलाएर अनि यसरी काटेँ। यो चाहिँ ठुल्ठुलो हुन्छ नि त डन्ठा, सो अनि यसलाई चाहिँ छुरीले काटेर रेडी गरेको छु। आलु पनि छिलेको छु है। यो चाहिँ अब म मात्रै खाने होइन नि त, कुसुमलाई पनि लगिदिनु पर्यो भनेर नि। यो चाहिँ अब जुका घारीको निगुरो हो, त्यो अर्ग्यानिक चाहिँ चखाउनु पर्ने हुन्छ यसो साथीभाइलाई नौलो चिज चाहिँ। अनि यो चाहिँ माथि जुका पाउने ठाउँको निगुरो हो साथीहरू, अर्ग्यानिक एकदम शरीरको लागि राम्रो हुन्छ। छिमेकी भाइले अब लिएर दिनुभएको छ। अनि यसलाई अब मजाले बनाएर त खानु पर्यो होइन। साथीहरू, मेरो चाहिँ आलु र निगुरो पाकिसक्यो है। मैले चाहिँ निगुरोलाई चाहिँ बोइल गरेँ हल्का, आलुलाई चाहिँ गरिनँ। आलु चाहिँ नयाँ आलु भएको कारणले चाहिँ यसलाई बोइल गरिराख्नु पर्दैन नि त। सो फाइनली पाक्यो। अब अलिकति कुसुमलाई लगिदिन्छु अनि एकछिनपछि खाना खाने। अघि खाजा खाएको घटेको छैन। मेरो चाहिँ टिन यहाँ गर्मी हुन्छ क्या किचनमा, त्यही भएर हतार हतार पकाइराखेको। अब एकछिनपछि सेलाएर भरे खाने। ल, दिनभरि फ्यानमा सुतेर सुतेर साथीहरू आँखाहरू यत्रो यत्रो बनाएर म चाहिँ लागेँ कुखुरालाई चारो पानी दिएर कता भन्दाखेरि है, कता भन्दाखेरिमा 50 भ्युजको लागि म लागेँ गाउँघर डुल्नु है। आज केही छैन भिडियो, त्यही भएर के बनाऊँ भनेर साथीहरू अब कतै केही कन्टेन्ट भेटिहालिन्छ कि भनेर हिँडेको है। अब कडा घाममा पनि हिँड्नुपर्ने अवस्था भएको छ। यहाँ परतिर भुराभुरीहरूको दह्रो हल्ला चलिरहेछ। आमामामा घाम, कहिलेको दुश्मन कहिलेको बदला लिँदैछ हौ यो घामले। आमामामामामामा, न घाम न पानी, पैसा टिप्नु भनेपछि हाम्रो गाइजहरू।
पैसा गन्नु।
अनि यो पैसा त टिपेको भन्नु नि त नि, 40को नोटहरू।
अनि नभनिकन होइन।
औ चिसो खाने बेला भएन।
भयो नि, खै को लिन जाने? ए काका, आ काका,
खै चिसो लिनु जानु, रुगा मर्की लाग्ने मान्छे चिसो खानु खोज्दैछ।
माथि दोकान गएर चिसो ल्याइदिनु न। पठाउने भन्नु लाग्छ फेरि।
ए यहाँको म त उनीहरूको माथिल्लोपट्टि साग टिप्नु बेला भएछ, एउटाको पनि साग टिप्ने बेला भएर कता गएछ हौ?
दबाई छिर्दै दबाई छिट्ने टिप्नु पर्ने।
ए अघि उसको पो सुतिराखेको थियो र साग टिप्ने बेला भएछ भनेर म सुत्दा सुत्दा उठेर हिँडेको नि।
यहाँ घामले पिरिक देख्ने बेला भइसकिसक्यो त्यस्ता बाउले।
घाम पानी के हो यस्तो,
पानी पनि एकछिनमा झ्यार्र आउँछ, एकछिनमा के हो।
छत्रे टोपी लाएर। उसको यहाँको साग त राम्रो भएको रहेछ त हौ।
यसपालि त डढेन त।
अँ डढेन रहेछ हौ साग। कति टिपन भइसक्यो हौ यो हेर। अब यो फुलहरू पनि सुकी मर्ने रहेछ।
योसँग पाँच
अब
चिसो ल्याइदिनु न दोकान गएर।
हाम्रो दाजु हुनुहुन्छ जाँगरिलो, साह्रै जाँगरिलो दाजु।
पछि तपाईँलाई बिहेमा नाचिदिन्छु, रोटी पोलिदिन्छु।
130 कोसा।
राम राम बोलेर पनि
ए तपाईँले चाहिँ कोला ल्याउनु भएको?
हजुर
आइसकेको।
तपाईँहरूकै कोला?
के
त अब गोमालाई बेची खानु भनेको, ए देपा तपाईँले रोपेको भन्छ, उसलाई पनि दिनुपर्छ नि त।
ए ए तल गोमा हाम्रो गाउँघरमा त यसरी मिल्छौँ है दाजु।
अँ त्यही हो, तपाईँले रोप्नु भएको भने उसले भेट्यो कि एक दुई दिन, अनि उसलाई पनि दिनु पऱ्यो जति आउँछ होइन।
अँ ए हजुर,
कुनै भने त आम्मा मेरो परेको भन्छ नि, कतिको ल्याइदिनु
ठुलो डिउ लिएर आउनु नि, ठुलो जम्बो।
ठुलो डिउ अरे ठुलो।
जम्बु नै
अँ यहाँ घाम लाग्यो,
सकेको रहेन जति अझै छ त्यो।
यो सकेर माथिल्लो बारी जानुपर्ने।
कहाँ कसको? ए कुसुमघर मालपट्टि।
अँ अँ
अनि ऊ त्यहाँ सिँगै छ त अनि।
कहाँ हौ?
ऊ त्यो हाम्रो जो लक्ष्मी बुहारीको अगाडि।
40 को मुठा सम्झिँदै सक्छन्। साग एक दुको भइरहेको रहेछ। कोदो रोप्नु अफर आइसक्यो साथीहरू। कोदो के चाम्रे पकाउने होला?
ए थुक्पा पकाउनु पर्छ।
ए थुक्पा पकाउने, उसो भए थुक्पा खानु आउनु पर्यो।
ए मटर बिजाउने थुक्पा चाम्रे पनि फेरि फेरि पो खानुपर्छ।
कति अन्त नि दाजुको थुप्रो छ कोदो रोप्ने ठाउँ।
धेरै छैन, 1-1.5 भइसक्यो।
काठमाडौँ जानु आपत परिसक्यो।
काठमाडौँ जानुहुने तपाईँ?
नाति बिरामी छ र आज डिस्चार्ज गर्ने भयो नि त, भरे एकछिन फोन गर्नु पर्यो।
ए नाति हेर्नु जानुहुने अनि?
माइलीको शेर्पा।
जानु जानु जानु।
अनि एकछिन
कति मुठा आइसकेको नि साग?
छैन, 51 मुठा जहिले आउँछ यहाँ। 40ले दिँदैछ अहिले चाहिँ 40ले।
अब त्यतिले भए पनि 40ले दिँदाखेरि त निकै पर्छ नि त नि।
40ले?
कुसुम बहिनीको 2000 3000 यसो थाप्नु पायो भने त भइगयो नि त नि।
2040 भेट्छ हौ।
त्योभन्दा कति खोज्नु?
51 मुठा अस्ति पनि 51 मुठा, अस्तिको लागि 51 मुठा।
म चाहिँ 40ले बेच्न नपाउने क्या, गति नै पर्छ होला हौ 40ले।
नरुवा साइली नरुवा, अब भाउ पाउँछ तिम्रो पनि।
अब पाउँछ, अब मेरो सकियो नि त।
अब ऊ यहाँनिर यो त पाउँछ त घरमुनिकोले।
अन्त
ए साग निकै आउनु थाल्यो भनेको छ।
यता हेमा तामाङले 40 को दरले साग थापेको थापेको पैसा बेचेर, यता चाहिँ पाउँदिनँ भनेर फेरि पिर गरी हिँड्दैछ।
दुई खेप चाहिँ भयो बेचेको 40ले,
अनि
दुई खेप चाहिँ अस्तिको पालि र
गाह्रो छ है, गाह्रो छ हौ साथीहरू, के गर्नु, दुःख गरेर दाममा चाहिँ बेच्नु पाइएन भने घाटा हुन्छ क्या।
अगाडिको लट त
धेरै होइन, अब 3-4 टिपनमै बेच्नु पायो भने चाहिँ यसो हुन्छ नि त दुःख गरेर।
अब त मेरो त बुढो भयो त।
एक रास साग यहाँ पनि छ।
भनेको
अब ओसार दिनु सघाउनु पर्यो, यसो सक्ने जति चाहिँ सागहरू यस्तो छ। डोको लिएर आउनु अरे दाजु। अँ छ त, डोको लिएर जा रे तँलाई अहिले मम्मीले बजाउँछ है रोयन। अहिले मम्मीले फेरि 12 ए घाममा पुरा गिटार बजाइदेला नि तँलाई। मङ्गलबारे बजारमा यहाँ कोला, यो कोला चाहिँ पद्मम्बा दाजुले ल्याउनु भएको अरे। अनि यहाँ छ साग। लु हौ, लु यता पनि आउँदैछ साग, यता राख्नु गर्नुपर्छ। हुन्छ हुन्छ छोडिदिनु, मम्मीलाई दिन्छु। मैले चाहिँ यहाँनिर 45 मुठा साग गनिदिएँ साथीहरू। ल साथीको चाहिँ 54 मुठा साग आयो।
माथिल्लो बाटो दिनु
गिलास भिजिसकेको छ चिसोको लागि।
130 कोसा छ है यहाँ।
यहाँ आइसकिसक्यो चिसो, के गर्नु, अलिकति काम गर्यो चिसो खायो। तपाईँको चाहिँ 130 कोसा कोला? ए ए
यो त फल्टो यी भारी।
दिएको नि बिहान एउटाले पनि दही ल्याएको थियो।
म त्यो त
चिसो खायो भने त के गर्नु, दबाई पनि खानु मिल्दैन, दबाई खानु मिल्ने भए पो खानु पनि।
थोरै खानु भइहाल्छ तिर्खा मेठोमा।
अह नखाने, थोरै भए पनि धेर भए पनि बिख भनेको बिख हो नि दाजु।
धेर चाहिँ मगायो हुन्थ्यो।
काम गर्नेहरू खानु, म चाहिँ नखाने।
कलर पनि खाँदा हुन्छ, बिसाएन भने त
रुगा मर्की लागिरहेछ क्या।
मान्छे चाहिँ धेरै त्यो गुलियो चाहिँ ग्यास्ट्रिक भएर नखानु साह्रो
ल त्यो कति टन्टिएर चाहिँ गएको हौ। ए
किन लगाएको।
खाऊ साइली, चिसो खाऊ,
खानुपर्छ चिसो।
खानुपर्छ खानुपर्छ।
नखाने तपाईँ? थोरै
अँ म नखाने नखाने, थोरै न धेरै, रुगा मर्की लागिरहेछ क्या।
काका के खाने अब?
काका बियर खानुहुन्छ नि होइन?
त्यही त धेर चाहिँ अब धेर लिटर मगायो हुन्थ्यो नि, धेर पनि।
बियर खानुहुन्छ नि होइन?
ए बियर त
यतिखेर
अँ ए यो अहिले के ऊ माथिल्लो पारीको टिप्दा तल्लो बारीको टिप्दा के हरर भएकोलाई रुचिहाल्छ नि।
130 सानो कोठा छ नि।
एउटा गरा सकेर फेरि अर्को गरामा आइसकिसक्यौँ।
मेरो त सक्दैन छ, म ढिलो टिप्ने के
म रमित हेर्ने झन् छिटो टिपेर सकिहाल्छु होला।
यो फेरि चुरो टिपनको साग छ क्या, ढिलो हुन्छ क्या यसरी तपाईँको केलाउँदा कति
सके ठिकै के गर्नु।
नसके अब भोलि टिप्नुपर्छ।
यो ठुलो ठुलो पत्ता टिप्यो नि त, यो सानो सिन्की
अँ मसिनो त नटिप्दा भइहाल्छ त, ठुलो ठुलो टिप्नु।
खै ठुलो टिप्यो खै
हुनु त ठुलो त भएको त, यो सानो त भएको त छैन।
अब भनिन्छ बेच्दाखेरि भाउ हुँदाखेरि अब सबैलाई सिलाइ गर्नु मनपर्छ, के गर्नु।
ऊ माथि माथि छ हौ, अलिक मसिनो परेको हो त्यस्तो
अहिले साइलीको भए सबै मुढाहरू सबै टिप्नुपर्छ, सबै टिप्नुपर्छ भन्थ्यो होला।
म त भन्छु त। हुन्छ, यो पनि मसिनो त छोड्नु नै म छिटो छिटो बिग्रिजान्छ होला भनेर नि।
अँ, यो मसिनो त नटिप्दिनु, ठुलो ठुलो पत्ता भएको अलिक बादमा फेरि टिप्दाखेरि सँगै भइहाल्छ त।
अर्कोचोटि पर्छ धेरै।
अँ।
त्यो त बिरालोको कान जत्रो जत्रो छ, अनि त्यो पनि केलाउनु थाल्यो भने त
अनि 5 भइसकेको छ, 5 क्रस भइसकेको छ, अनि यो त 7 बज्छ। धन्न उज्यालै छ र मौसम पनि अहिलेको लामो छ र। ल म चाहिँ यता ठुल्ठुलो टिप्नु पऱ्यो,
त्यता चाहिँ सप्रेको छ अहिले।
सप्रेको सप्रेको साग टिपिदिनु पऱ्यो म चाहिँ। म त आज त उनीहरूको साग नटिप्नै परेछ भनेर हेर्छु, गफ गर्नु झर्नु पऱ्यो भनेर अल्छीले कोही निस्किँदैन। तपाईँ चाहिँ कहाँ गयो र?
दोकान गएको, त्यहीँ पो कति घन्टा बसिरह्यो।
ए
सबै घर आइसक्यो, त्यहीँको सबै
म त 1 बजेतिर भात खाएँ, अनि भिडियो सिडियो बनाउँदा ओर्दा 2 यताउता गर्दा ओर्दा 2 बजी गयो। अनि एकछिन मोबाइल उयो गरेर सुतेको, चार्जमा राखेर सुति पो पठाएछु। हामीले फोन गर्दा पो 3 बजे कतिमा फोन गर्दा पो उठेको म पनि।
टेकेर हो क्या ढुङ्गामा चाहिँ टिप्यो भने
लु साइडमा लामो लामो साग दिएँ मैले तिमीलाई, लु।
लामो लामो।
लख लखको। लामो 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 छ साग। आमा, रात परिसक्यो रात। अब यता यसो उसो गर्दा गर्दा झिमिक्क परि भइहाल्छ। 5 बजे 6 बजीसम्म घाम लाग्छ।
म त आज त त्यति घाम लाग्यो जस्तो लागेन है, अघि एकछिन लाग्यो, पानी चाहिँ आउला जस्तो लाग्यो, यस्तो भएको जस्तो लाग्यो।
पानी
कति साह्रो गर्मी हो। ल 2 मुठा सागको पैसा आयो साथीहरू। ओ गाई 100 रुपियाँ पैसा थाप्नु है।
चिसो खायो आइसक्यो।
अब रात पनि पर्यो, साथीहरूले साग पनि टिपिसक्यो, अब घर जाने हो।
मेरो साग टिपेर टर्च बाल्नुपर्छ होला त्यहाँ। भोलि फेरि त्यतिको लागि लिन आउँदैन होला हौ कल्पनालाई भन्नु।
आउँछ नि यो मेरो लट्टे पनि उखाल्नु पर्ने छ यो सिधा पार्नु।
आइहाल्छ नि त, दिनकै आइहाल्छ त।
कुन लट्टे उखाल्नु पर्ने हौ?
कल्पनाले त 8 मुठाको लागि को आउँछ भन भन्नुहोस् त।
उसको त अनि ऊ माथि पुर्या बोलाउँछ अनि यहाँ त आइहाल्छ त।
माथि बोलाएको राति अनि यहीँ तल ल्याएर बिहान 2 बजे आएर लगेको।
कति पैसा म त
50
50 रुपियाँ मुठा, 50
म बोलेपछि त मोबाइल
बनाउँछु त नि। अनि किन आउनु पर्यो?
म त खाँदिनँ मलाई हालेको
कसले खानु नखानु नि त नि। अनि
मल नहालेको आफ्नै खानु त्यसो भए।
अर्ग्यानिक छर्नु, फलाउनु, खुवाउनु, खानु।
हुन्छ बनाउँछ नि केही।
मासु खानुपर्छ, केही हालेको हुँदैन। मासु नि 45 दिनमा केही नहालिकन भयो।
अब म छर्छ यो टमाटर गाडीमा मल मात्रै हालेर
ल है पैसा थाप्नु, म त जाने।
र त यति लामो
भरपुर
नुहाइ धुवाइ गर्दा भात पकाउँदा आमा आज त।
भातमा नसा परिरहन्छ, भातमा नसा परिरहन्छ, त्यो भात एक दिन पो छुट्याउँथ्यो नि त।
चित्तो चित्तो छ साग्ने।
अनि भात त अहिले त कन्टिन्यू।
त्यो त कसो यो राम्रो राम्रो।
खानु त उता छान्दैछ त गाइसले। म चाहिँ यसो लट्टे खाउँ भनेको रहेनछ राम्रो। साइलीकोमा थियो लट्टे।
टिप्न पनि अल्छी नलागेको, मोटा बाँध्न पनि नलागेको, जान्छ।
लट्टे हो बोल्दैन त।
लट्टे हेर्नुपर्छ है, बारीमा हिजो उखालेको छ
ल गर्मी भयो, 100 रुपियाँ पैसाले हम्काइदिनु पर्यो, साह्रै गर्मी भयो।
मल हालेन कस्तो बनाउँछ गाईको मल भए
आम्मामामा डल्लेले भयो फेरि साग दुई मुठाले भनेको एक मुठाले, आम्मा एक एक मुठाले राख्यो तिनीहरूले साग
ए छोरी मकै
दुई मुठा ल्याएको त।
फेरि।
उयो के जाति अरे प्लास्टिक।
कस्तो ल्याइदियो आफूले यसो हेरेर लाँदा हुन्थ्यो नि त नि।
उखाल्ने हाम्रो कोठा छोडेर कि छोडेन एउटाले कहाँ गयो? सागलाई त बनाउनु त
कुनी ल्याएर कति पो छानेर खान्छ। दाल पकाउँछु,
पुग्छ पनि हौ, उता त्यो पनि खाइसक्दैन, सुयोगले खाने होइन, सुयोगले खाने पनि होइन के।
यताको राख्न आउँछु।
होइन, उपरबाट हेर्दा राम्रो पो देखिन्छ, यहाँ आउँदा।
मल हालेको साथमा अब कम्ती जिउ दुख्छ नि त।
खै हौ के भन्छ त्यही त्यो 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 गर्दै।
पङ्खा लाग्ने एउटै, साग खाने एउटै हो।
क्या हो?
है, फेरि अपरेसन गर्नुपर्ने बेला हुन्छ कि पहिला।
साथीहरू रात पनि पर्यो, अब चाहिँ म घर हिँडेको। अब नुहाइ धुवाइ गर्नुपर्ने हुन्छ। डेली नुहाइले फेनमा सुताइले जिउ सुन्निएर भइरहेछ आँखाहरू। अनि अब चाहिँ म घर लागेको साथीहरू। अनि अब यस्तै छ आजको भिडियो है। के कस्तो लाग्छ हजुरहरूलाई? हाम्रो डेली जस्तो चाहिँ कामहरू यस्तै हुन्छ गाउँघरमा, गाउँठाउँमा है। वल्लो घर गयो पल्लो घर गयो, सघायो, मिलिजुली काम गरिन्छ, सघाइन्छ, खानु पनि यस्तै हो है। ल साथीहरू, अनि हाम्रोतिर चाहिँ अब केही काम पऱ्यो भने सबैजना भेला भयो अनि हाराङहुरुङ गऱ्यो, अनि फेरि अर्कोकोमा के काम पर्छ फेरि हाराङहुरुङ गऱ्यो, त्यस्तै छ। अनि यसो त्यस्तै मिलिजुली काम गर्छौँ साथीहरू। अनि म पनि यसो काम गर्दै भन्दा पनि म चाहिँ अघि कन्टेन्टको खोजीमा गएको थिएँ, अनि तलतिर साग टिप्दै रहेछ, त्यत्तिकै भिडियो बनाएँ। अनि अब यसो सकि नसकी भए पनि अलिअलि सघाइदिएर आएको। अनि फाइनली अहिले चाहिँ म घर आइसकिसकेँ। अनि अब खाना पकाएर खानुपर्ने हुन्छ। अनि आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, मैले आज दिनभरि के कसो गरेँ भने हजुरहरूसँग सेयर गरेको छु, के कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि हजुरहरूले दिनुभएको माया साथ सपोर्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अनि हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै आजलाई चाहिँ भिडियो यति नै। Thank you so much for watching. Love you my YouTube family. Bye bye साथीहरू।